नमस्कार। कार्यक्रम दृष्टिकोणमा म सृजना आचार्यको। कार्यक्रम दृष्टिकोणमा हामी फरक व्यक्तित्वसँग फरक विषयमा दृष्टिकोण जान्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा हामी एकजना कम्युनिस्ट नेता जो लुम्बिनी प्रदेशको पाल्पालाई आफ्नो राजनैतिक कार्यथलो बनाएर पटक पटक सांसद मन्त्री समेत भइसक्नु भएको छ, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। खास गरी अहिलेको नेपाल कम्युनिस्ट पार्टीको सत्ता समीकरण, वर्तमान सरकारको कार्यशैली र कम्युनिस्ट पार्टीको भविष्यका बारेमा हामी उहाँसँग कुराकानी गर्छौँ। उहाँ हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता सोमप्रसाद पाण्डे। पहिला उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ पाण्डेजी।
धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा भनिसकेँ होइन, अब अहिले नेपाली कम्युनिस्टहरू, नेपाल कम्युनिस्टहरू चाहिँ फेरि अब सत्ता समीकरणको लागि परामर्शमा छन्। कतिपय ठाउँमा चाहिँ अब प्रदेश सरकारमा चाहिँ एक खालको तालमेलको सम्भावना पनि भइसकेको छ, काम पनि भइरहेको छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यो अवस्थामा चाहिँ यहाँहरू कसरी पुग्नुभयो?
अब सृजनाजी, एउटा रियालिटी हो, भन्दा अन्यथा हुन्छ, तर यो देशमा कम्युनिस्ट आन्दोलन कमजोर भयो भने हाम्रो जस्तो सामरिक महत्त्वको यो जुन भौगोलिक अवस्था छ हाम्रो, यो एकदमै यो मुलुकले ठुलो एउटा विडम्बना भोग्न पर्ने पनि सम्भावना हुन्छ।
हजुर हजुर हजुर
त्यसकारण यो देशमा कम्युनिस्टहरू, कम्युनिस्ट पार्टी बलियो भइरहनुपर्छ भन्ने मेरो मान्यता छ मुलुकको हितको निम्ति।
हजुर
र हामी कतै प्रयोग भएर यो देश भोलि ठुलो दुर्घटनामा पर्ने हो भन्ने चिन्ता पनि छ। र अहिलेसम्म धेरै ती शक्ति राष्ट्रहरू यो देशमा खेल्ने, आफ्ना सैनिकहरूको एउटा चाहिँ क्याम्प बनाउने र चाहिँ यो ठाउँमा सैनिक अखडा बनाउने खालको कोसिस पनि विगतमा भएको थियो। त त्यो रोक्नमा प्रमुख भूमिका कम्युनिस्ट पार्टीकै नेताहरूको र कम्युनिस्ट पार्टीको सरकार भएको बेलाको ठुलो भूमिका छ।
हजुर।
त्यसकारण चाहिँ कम्युनिस्टहरू कमजोर हुन हुन्न भन्ने मेरो मान्यता।
जस्तो यो मान्यता चाहिँ यो हजुर
सुन, त्यसमा सँगसँगै हामीले अरूलाई पनि त्यही ढङ्गले आह्वान गरेका छौँ। अरू डेमोक्रेट पार्टीहरूलाई पनि हामी पनि लोकतान्त्रिक पार्टीमै पुगिसकेका छौँ र त्यसमा हामी समाहित छौँ।
हजुर
त्यसकारण चाहिँ अहिले त्यसलाई सन्दर्भ लिएर गएको 2082 फागुन 21 को निर्वाचनपछि जुन परिणाम आयो, त्यो परिणामपछि एउटा हामी सबैले बुझ्नुपर्ने र त्यसबाट चाहिँ पाठ सिक्नुपर्ने आवश्यकता छ कि हामी अब एक नभई हुँदैन।
हजुर
त्यो एक भनेको केवल सत्ता समीकरणको निम्ति र चाहिँ सत्तामा बसेर राष्ट्रसाधन गर्नको निम्ति राज्यको चाहिँ एउटा जिम्मेवारी वहन गर्न मात्रै होइन कि मुलुकको हितको निम्ति पनि काम गर्नलाई हामी एक हुनुपर्छ भन्ने कुरो उठिराखेको थियो।
हजुर
त्यसमा अझै खास गरेर 72 फागुन 21 को निर्वाचनपछि, त्योभन्दा अगाडि पनि कतिपय कुरा गरेका हौँ। हुन त म आफै पनि विगतमा 2078 साल भदौ 9 गते पार्टी विभाजन भयो, नेकपा एमाले विभाजन भएर नेकपा एकीकृत समाजवादी अर्को पार्टी बन्यो।
हजुर
त्यो विभाजन नहोस् भनेर अन्तिमसम्म पनि प्रयत्न गर्ने व्यक्ति म हुँ। अब कतिपयले यसलाई कमजोरी पनि ठान्नु भएको छ, कतिपयले अरू अर्थ लगाउनु भएको छ, तर म चाहिँ पार्टी विभाजन गर्न हुन्न भनेर केपी शर्मा ओली, माधव कुमार नेपालसँग धेरै छलफल गर्ने मान्छे हुँ।
हजुर।
र म
जस्तै अघि यहाँले भन्नुभयो नि कम्युनिस्ट कमजोर हुँदाखेरि चाहिँ अब राज्य पनि कमजोर हुन्छ भन्ने खालको महसुस गर्छु भन्ने खालको कुरा गर्नुभयो। यो महसुस चाहिँ जहिले पनि अब कम्युनिस्ट कमजोर भएको अवस्थामा मात्रै किन हुन्छ त? किनभने सत्तामा गएको बेला त फेरि हुँदैन, फेरि टुटफुटको अवस्थामा जब कमजोर हुन्छ त्यसपछि यो महसुस चाहिँ किन हुन्छ?
होइन, यस्तो छ, होइन, त्यो कमजोरी चाहिँ भयो, नेतृत्व तहबाट यो कमजोरी नभएको होइन।
हजुर
त्यसको निम्ति अब हामी केही यस्तो खालको सोच राख्ने व्यक्तिहरूले गएर सुझाव नदिएको पनि होइन।
हजुर।
म त स्वयं आफै गएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई, पुष्पकमल दाहाल होस् कि माधव कुमार नेपाल होस् कि झलनाथ होस् कि सबै नेताहरूसँग हामी कमजोर हुन हुँदैन है। हामीले जसरी चाहिँ जनमत प्राप्त गरेका छौँ 2074 सालको जनमतपछि त हामी चाहिँ नेपाली जनताले त हामीलाई ठुलो एउटा आफ्नो मत दिएका हुन् नि। यो मत के को निम्ति हो? मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति र मुलुकको एउटा सर्वाङ्गीण विकासको निम्ति र मुलुकलाई एउटा समृद्ध मुलुक बनाउनको निम्ति दिएका हुन्। र त्यसको सँगसँगै यो देशमा हामी कम्युनिस्टहरू बलियो हुँदाका बखत मुलुकमा पनि नयाँ ढङ्गको चाहिँ परिस्थिति निर्माण हुन्छ। त्यसकारण चाहिँ हामी गल्ती गर्न हुन्न है, कमजोरी गर्न हुन्न है, जनमतको चाहिँ कदर गर्नुपर्छ। अब हामी यो देशमा धेरै लडाइँ लडिसक्यौँ, अबको लडाइँ भनेको समृद्धिको लडाइँ हो। अब मुलुकलाई कसरी समृद्ध बनाउने त्यसतर्फ जाउँ।
र पनि यस्तो दुर्भाग्य कसरी भयो त?
अब यो भन्दै म भन्ने मान्छे हुँ, तर के भयो भने अब भन्नै पर्छ, नेतृत्व तहमा नेताहरूमा प्रधानमन्त्री बन्नुभएका अब केपी शर्मा लगायतको सबै नेताहरूमा चाहिँ त्यो खालको ध्यान चाहिँ नपुगेकै हो।
किनभने यहाँहरूले जनताले त्यस्तो सुझाव दिँदा पनि यो दुर्भाग्य कसरी आयो? हजुर हजुर
र म त विगतका चाहिँ सरकार भएकै बखतमा म एमालेमै भएर चाहिँ 2079 साल 2078 सालभन्दा पहिला त म एमालेमै थिएँ, त्यसपछि म चाहिँ नेकपा एकीकृत समाजवादीमा आएको हो।
हजुर
त्यति बेला पनि म सरकारलाई कमजोरी भयो र मुलुकको समृद्धिको विषयमा सोचिएन, मुलुकमा सुशासन गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने कुरामा चाहिँ ध्यान पुगेन भनेर म भन्ने मान्छे हो। योभन्दा पहिलाका रेकर्ड हेर्नुभयो भने पनि इन्टरभ्यूमा त्यो मैले बोलेको छु र म त्यो मान्छे हो।
हजुर
2051 सालमा पाल्पाबाट निर्वाचनको निम्ति उम्मेदवारी दिइसकेपछि मेरो पहिलो घोषणा के थियो? यो देशमा सुशासन कायम गर्न, भ्रष्टाचार अन्त्य गर्नको निम्ति मेरो पहल रहनेछ र पाल्पाली जनताले सोमप्रसाद पाण्डेलाई हामीले भोट दियौँ र जितायौँ र उसले भ्रष्टाचार गरेर हाम्रो शिर निहुर्यो भन्ने म पार्दिनँ भनेर मैले चाहिँ घोषणा गर्ने मान्छे मै हुँ। त्यसकारण चाहिँ म त सुरुदेखि नै भ्रष्टाचारको विरोध र चाहिँ मुलुकमा सुशासन र मुलुकलाई समृद्ध बनाउनुपर्छ भन्ने एउटा मात्रै सोच लिएको मान्छे हो।
हजुर
त्यसकारण चाहिँ मैले त अब हामीले चाहिँ भनौँ न 2007 सालदेखि धेरै क्रान्ति हामीले गऱ्यौँ, क्रान्ति सफल गरेका छौँ र अब अरू क्रान्ति कुनै क्रान्ति गर्न पर्ने आवश्यकता छैन। यो देशमा आर्थिक क्रान्तिको आवश्यकता छ र हामीले धेरै लडाइँ लडिसक्यौँ नेपाली जनताको हक अधिकारको निम्ति।
हजुर
हामीले हाम्रो संविधान हेर्नुभयो भने धारा 14 देखि 48 हेर्नुभयो भने सम्भवतः संसारका सबभन्दा सबै संविधानको तुलनामा सबभन्दा उत्कृष्ट संविधान र त्यसमा चाहिँ नेपाली जनताको हक अधिकार हामीले स्थापित गरेका छौँ।
हजुर।
अब अरू कुनै लडाइँ लड्न पर्ने आवश्यकता छैन। अबको लडाइँ भनेको यो मुलुकको समृद्धि हो। हामी मुलुक समृद्ध बनाउनको निम्ति सामाजिक न्यायसहितको समृद्धि हामीले यो देशमा ल्याउनको निम्ति लड्नुपर्छ भन्ने सोचाइ मैले पहिला पनि राख्ने गर्थेँ र विगतको सरकारबाट यो कमजोरी भएकै हो।
जस्तै नेकपा एमालेबाट जब पार्टी टुक्रियो नि त्यति बेला त अब केपी शर्मा ओलीलाई अधिनायकवादी भयो, आफ्नो कुरा लाद्यो भन्ने खालको आरोप लगाउनु भएको थियो। अब अहिले पनि अब एमालेको नेतृत्व त केपी शर्मा ओलीकै छ र पनि फेरि अब एकीकरणको कुरा गरिरहनु भएको छ। त्यो पहिला लगाएको आरोपकै बिचमा यहाँहरू फेरि पार्टी एकीकरण गर्न जाँदा त्यो कुरा फेरि अहिले स्मरण हुँदैन कसरी?
होइन, अब यस्तो छ अवस्था, यस्तो सिर्जना अब के छ भनेदेखि चाहिँ हामी अहिले पार्टी एकीकरणको चरणमा त पुगिसकेका छैनौँ, आवश्यकता छ, गर्नै पर्छ।
हजुर हजुर हजुर
तर यही नेतृत्व यही चाहिँ टिमलाई लिएर हामी एकीकरण गऱ्यौँ भनेदेखि सम्भवतः जनताले स्वीकार्दैनन्। त्यो अवस्था पनि हामीले ग्रासरुटमा पाएका छौँ।
हजुर। तर सहकार्य त भयो, सुरु भइसक्यो नि त।
माथिको लेभल सहकार्य त एउटा आवश्यकता हो।
हजुर
हामीले व्यवहारिक रूपमा चाहिँ जब नेपाली कङ्ग्रेसले आफ्नो चाहिँ मत फिर्ता लिइसकेपछि अब कि नेकपा एमाले छ कि नेकपा एकीकृत नेकपा नेपाली कम्युनिस्ट पार्टी छ अहिले प्रदेशमा, केही केही अरू साना राजनीतिक पार्टीहरू पनि हुनुहुन्छ, नेमकिपादेखि लिएर केही अब अरू पार्टीको उन्मुक्ति पार्टीहरूको पनि छ, मधेसवादी दलको पनि छ, त्यो एउटा पार्ट हो।
हजुर हजुर
तर मेजर रूपमा मुख्य रूपमा चाहिँ नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी छ। जब नेपाली कङ्ग्रेसले अब हामी सत्तामा सहभागी हुनु भनेर आफ्नो मत फिर्ता गरिसकेपछि हामीले त्यो बेवारिसी हुन दिएनौँ। अहिलेको एउटा कारण चाहिँ हाम्रो अहिले जुन खालको चाहिँ सहकार्यको योजना बन्यो, सहकार्यको योजना बन्दा एउटा कारण चाहिँ नेपाली कङ्ग्रेसले आफ्नो मत झिकिसकेपछि अब प्रदेश बेवारिसी हुने भयो। त्यसकारण चाहिँ त्यो बेवारिसी अवस्थामा नछोडौँ भनेर पनि हामीले पहिलो कुरो यो चाहिँ सहकार्यको सोच बनाएका हौँ।
हजुर
र दोस्रो सँगसँगै अब यसैलाई स्टेप माथि बढाउँदै भोलि हामीले चाहिँ हाम्रो पार्टी एकताको कुरा, पार्टीमा चाहिँ हामी कार्यगत एकता गर्ने कुरालाई पनि अगाडि बढाउँदै हामीले कम्युनिस्ट आन्दोलनलाई पनि अगाडि बढाउनुपर्छ र शिखर अझै शिखरमा पुर्याउनुपर्छ, हिजोको अवस्थामा अझै राम्रो अवस्थामा हामीले पुर्याउनुपर्छ भन्ने सोचका साथ पनि यो स्टेप चालेका हौँ। पहिलो त व्यवहारिक अवस्थामा हुन नपरोस् अथवा हुन नजाओस् भन्ने हो भने दोस्रो कम्युनिस्ट आन्दोलनलाई पनि भोलिका दिनमा एकाकार गर्दै लैजाने अर्को लक्ष्य हो।
हजुर।
त्यसकारण चाहिँ अब त्यसमा चाहिँ अब यहाँले भन्नुभएको चाहिँ नेतृत्वको कुरामा के छ भनेदेखि मैले अघि पनि भने अहिले रहेको नेतृत्वलाई स्वीकारेर पार्टी एकीकरण गर्न सकिन्छ भन्ने कुरो चाहिँ मैले जनमानसबाट पाएको छैन।
जस्तै अहिले यो तीन बुझे जुन खालको हजुर
त्यसमा रिथिङ्क गर्नै पर्छ। हामी अरूले महाधिवेशन गर्ने कि अरू खालको संरचना तयार गर्ने कि हामीले सम्मेलन गर्ने कि कुन गरेर हुन्छ, एउटा खालको पोइन्टमा पुग्नै पर्छ, एउटा चाहिँ सोचमा पुग्नै पर्छ।
हजुर।
त्यसको निम्ति पनि तयारी गर्ने कुरामा हामी जाने हो।
जस्तै अहिलेकै जुन सत्ता समीकरणको लागि गरिएको 3 बुँदे सहमति छ नि, त्यसमा पनि धेरै अब पार्टीकै नेताहरूको पनि असन्तुष्टि देखिन्छ। अब यहाँकै नेता माधव कुमार नेपालले पनि मलाई अब एक्ल्याउनु भयो भन्ने खालको कुरा गर्नुभएको थियो। प्रचण्डजी उहाँकै घरमा गएर फकाउनु पर्ने अवस्था आइलाग्यो। अब मुख्य नेताहरूले पनि त्यसको विरोध गर्नुभएको छ। कतिपय ठाउँमा मुख्यमन्त्रीहरूले नै विद्रोह गरेको पनि देखिन्छ। अहिलेदेखि यस्तो खालको अब विद्रोह जस्तो कतै कुरा नमिलेको बेलामा चाहिँ यसको स्थायित्वलाई चाहिँ कसरी तपाईँले मूल्याङ्कन गर्नुहुन्छ?
अब एउटा कुरा यो चाहिँ जुन खालको प्रचार भएको छ नि, त्यो उहाँले चाहिँ मलाई एक्लै भनेको पनि होइन, अनि प्रचण्ड गएर फकाउन गएको पनि होइन।
हजुर हजुर
यो दुइटै कुरा चाहिँ म भित्रै छु, के म जान्दछु, म चाहिँ त्यहाँभित्रको सबै कुरा अद्योपान्त मलाई थाहा छ, मैले देखाएको छु।
हजुर
आफू त्यो चाहिँ काममा चाहिँ गएर हस्ताक्षर गर्ने ठाउँ नपुगे पनि त्यसको दायाँ बायाँ म बसेर त्यसलाई चासो पनि लिएको छु।
हजुर।
दुइटै कुरा गलत हो। एउटा कुरा उहाँले मलाई एक्लै भन्ने माधव नेपालले भनेको पनि होइन, र चाहिँ प्रचण्ड गएर प्रचण्ड कमरेड गएर पनि त्यहाँ फकाएर बनाएको पनि होइन, मात्रै त्यो कुराको भेट हुन सकेन।
उहाँकै सल्लाहमा भएको 3 बुँदे सहमति हो।
त्यो दिन माधव नेपाललाई त्यहाँ जुन बोलाउन माधव कमरेडको फोनमा 2 बजे फोन गर्नुभएको थियो, पुष्पकमल दाहालहरू आफूले त्यहाँ देखाउनु भएको थियो रेकर्ड।
हजुर
2 बजे गर्दाखेरि उहाँ चाहिँ सम्पर्क समन्वयको बैठकमा अथवा चाहिँ भेलामा बोल्दै हुनुहुँदैछ। फेरि 3 बजे पनि गर्नुभयो, 3 बजे पनि उहाँ बोल्दै गरेको बेला पर्यो, उठाउन सक्नु भएन। त्यसपछि अब पिए मार्फत पनि कुरा भयो, तर के भयो भने त्यो दिन एउटा अन्तिम हाम्रो एउटा अवस्था आइपुगेको थियो कर्णाली प्रदेशको, त्यहाँको चाहिँ सभामुखलाई महाभियोग लगाउने कि अथवा चाहिँ एमलाल कर्णालीलाई निष्कासन गरेर अरू कुनै पार्टीको मुख्यमन्त्री बन्ने कि, अनि मुख्यमन्त्री बनिसकेपछि फेरि भोलि त्यसबाट चाहिँ त्यो मुख्यमन्त्रीलाई बहुमत नपुग्ने खालको अवस्था सिर्जना हुने खालको, यी सबै कुरा हेरेर हामीले त्यो दिन 3 बजेसम्म निर्णय लिनुपर्ने बाध्यता रह्यो।
हजुर हजुर
यता माधव कुमार अर्को काममा व्यस्त भएको, कार्यक्रममा व्यस्त भएको, पुष्पकमल दाहालले चाहिँ फोन गर्दाखेरि सम्पर्क हुन नसकेको, तर चाहिँ के थियो भने बिहान कुरा भइसकेको थियो।
हजुर
पुष्पकमल दाहाल माधव कुमार नेपालसँग सल्लाह नगरिकन केपी ओलीकोमा जानुभएको होइन, यसबारेमा छलफल नभइकन उहाँले निर्णय पुग्नु भएको पनि होइन।
हजुर
त्यो मात्रै होइन, पार्टीकै केही शीर्षस्थ नेता बसेर अनि पुष्पकमल दाहालले चाहिँ पहिलो प्रयत्न गर्ने, केपी ओलीसँग भेट्ने, त्यसपछि सामूहिक रूपमा गएर टुङ्गो लगाउने भन्ने कुरोमा चाहिँ बिहान छलफल भयो।
हजुर
अनि त्यसपछि अचानक चाहिँ कर्णालीको कारणले पुष्पकमल दाहाल छिटै केपी ओलीकहाँ पुग्नु पर्यो। त्यो बेलामा अरू नेताहरू कार्यक्रममा व्यस्त हुनुहुन्थ्यो, व्यस्त भएको बेला फोन सम्पर्क हुन सकेन। तर उहाँ त्यो थियो 3 बुँदे सहमति नगरी नहुने अवस्था भइसकेको थियो, सहमति भएको हो।
हजुर
त्यसपछि पछि कुरा गर्दाखेरि चाहिँ अब झट्ट हेर्दाखेरि त खुजिएन भन्ने पर्यो, तर रियालिटीमा चाहिँ यथार्थ भएपछि माधव कुमार रियलाइज गर्नुभयो, न फकाएको हो त्यो न के गरेको हो।
हजुर।
अब यस्ता कुरामा चाहिँ धेरै ठुलो चाहिँ अपमानै गरिसकेपछि फकाएर पनि फकिन्न, तर रियालिटी थाहा पाएपछि माधव नेपालले चाहिँ त्यसमा चाहिँ सहर्ष स्वीकार गर्नुभयो। यति मात्रै हो।
अघि यहाँले अब हजुर हजुर हजुर
त्यस कारण चाहिँ म यही भन्दैछु, त्यो यस्ता खालका प्रचार अहिले बढी गरिएको छ अहिले। अब यो मात्रै क्षेत्र होइन, धेरै क्षेत्रमा अहिले अनावश्यक प्रचार गर्ने, राजनीतिक पार्टीहरूलाई खुइल्याउने र यहाँको चाहिँ राजनीतिक पार्टीहरूलाई समाप्त गर्नको निम्ति उस्तै परे पाएसम्म चाहिँ हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्नको निम्ति हामीले ल्याएको चाहिँ धन्नै धन्नै चाहिँ 65 वर्ष लामो लडाइँ लडेर लिएर आएको संविधान पनि समाप्त गर्नको निम्ति यो कोसिस त भएको छ।
हजुर
धमिलो पानीमा माछा मार्ने कोसिस पनि भएको छ। अनेक खालका चाहिँ यस्ता झुट्टा प्रचारहरू र भाष्य तयार गर्ने काम पनि भएको छ। त्यसकारण चाहिँ यी सबै कुराहरू छन्।
हजुर
तपाईँलाई अहिले भनौँ एउटा भाष्य जुन तयार भएको छ र पुराना राजनीतिक पार्टीको विषयमा चाहिँ अलि बढी आलोचना गर्ने चाहिँ जुन गतिविधि तपाईँले देखिरहनु भएको छ, हामीले देखेका छौँ, त्यो भाष्य के छ भन्दाखेरि चाहिँ पुराना पार्टीले केही पनि गरेनन् भन्ने खालको भाष्य तयार भएको छ। तर तपाईँ हेर्नुहोस्, 35 वर्षको बिचमा पुराना राजनीतिक पार्टीहरूले र पुराना राजनीतिक पार्टीका नेताहरूले आफ्नो जिउलाई हत्केलामा लिएर आज मरिन्छ कि भोलि मरिन्छ, तर मैले यो देशको मुक्तिको निम्ति, नेपाली जनताको हक अधिकार स्थापित गर्नको निम्ति, यो देशमा चाहिँ गणतन्त्र ल्याउनको निम्ति, लोकतन्त्र ल्याउनको निम्ति म लडिरहन्छु भनेर सङ्कल्प गरेका नेताहरू हुन् र सङ्कल्प गरे अनुसार गणतन्त्र पनि आयो, लोकतन्त्र पनि आयो र हामीले नेपाली जनताको हक अधिकार पनि स्थापित गरेका छौँ।
हजुर
त्यसको सँगसँगै विकास निर्माणको कुरामा पनि हामी जाने हो भनेदेखि यो देशमा केही नभएको पनि होइन।
हजुर
35 वर्षको बिचमा तपाईँ सडक सञ्जालदेखि लिएर भौतिक पूर्वाधारको निर्माण हेर्नुभयो भने धेरै ठुलो फड्को मारेका छौँ।
हामीले चाहिँ हाम्रो आन्तरिक कुराको निम्ति मानवीय हिसाबले हाम्रो चाहिँ हरेक कुराको व्यवस्था, वृद्ध भत्ताको कुरा होस्, चाहे एकल महिला भत्तादेखि लिएर अपाङ्गहरूलाई चाहिँ व्यवस्था गर्नेदेखि लिएर होस्, यो चाहिँ हामीले जे गर्नुपर्ने धेरै काम गरेका छौँ।
हजुर
तर एउटा मात्रै कमी के भएको भने यो मुलुकमा समृद्धिको निम्ति जे खालको चाहिँ योजना बन्नु पर्थ्यो त्यो योजना बनेन। र अर्को सबभन्दा ठुलो चाहिँ हामीले चाहिँ देखेको भ्रष्टाचारको जुन एउटा चाहिँ मौलाउने खालको भ्रष्टाचार जुन त्यो चाहिँ मौलायो र सुशासन कायम गर्न पर्ने कुरामा कमी भएकै हो।
हजुर।
यो रियलाइज गर्नै पर्छ। म त पटक पटकका इन्टरभ्यूमा विगतमा पनि यही भन्ने गर्थेँ, म भ्रष्टाचारी विरोधी आन्दोलनको अगुवा हुन परे पनि म तयार छु, कोही अगुवा हुन्छ भने त्यसको पछाडि लाग्न पनि म तयार छु भन्ने व्यक्ति हुँ। त्यस कारण चाहिँ मुलुकमा सुशासन कायम र भ्रष्टाचारमा छोड्नु, त्यस कारण चाहिँ यो देशमा अरू कामहरू हुँदै नभएको आज जति चाहिँ हाम्रो चाहिँ नेताहरूले अथवा चाहिँ सबै पार्टीका नेताहरूले बोल्ने अधिकार पाउनु भएको छ, सबै कुराको चाहिँ जुन आफ्नो चाहिँ अभिव्यक्ति दिने अधिकार पाउनु भएको छ, त्यो के हो?
अब फेरि अब फेरि अब फेरि हजुर हजुर हजुर
विगतकै सरकारले विगतकै नेताहरूको चाहिँ बलिदानीपूर्ण सङ्घर्षबाट आएको, त्यो पनि बिर्सन हुन्न। तर उनीहरूले गर्नुपर्ने जुन एउटा आफ्नो चाहिँ मुलुकप्रतिको दायित्व त्यो बिर्सेका छन्, त्यसमा पनि फेरि झगझगाउनुपर्छ र त्यसलाई चाहिँ सुधारेर जानुपर्छ। अहिले चाहिँ अब जुन खालको चाहिँ सरकार बनेको छ, हामी चाहिँ के छ, जनमत प्राप्त सरकार हो यो, यसलाई हामीले सहयोग गर्नुपर्छ।
हजुर
र हाम्रो पार्टीको निर्णय पनि यो सरकारले यदि मुलुक र जनताको हितमा काम गर्छ भने चाहे त्यो सदनमा हो चाहे सडकमा होस्, हामी पूर्ण रूपमा सहयोग गर्छौँ भनेर घोषणा पनि गरिसकेको छ।
हजुर। जस्तै अब यहाँहरू मिल्ने क्रममा मेरो क्वेसन पनि पुरा गरिदिनु।
त्यसकारण चाहिँ
जस्तै यहाँहरू मिल्ने क्रममा जनता सम्झिनुहुन्छ, संविधान सम्झिनुहुन्छ, अब जस्तै अब पार्टीको आवश्यकताको कुरा सम्झिनुहुन्छ होइन, अब हाम्रो चाहिँ अब यो खालको आवश्यकता भएको हुनाले हामी अब सहकार्य गरेर जान्छौँ भन्ने खालको सबैतिर सम्झिनुहुन्छ। तर मिलिसकेपछि जुन एक खालको परिणाम आउँछ त्यसपछि फेरि टुटफुटको श्रृङ्खला सुरु हुन्छ, त्यति बेला न जनता सम्झिनुहुन्छ न संविधान सम्झिनुहुन्छ, त्यो अवस्था चाहिँ कसरी सिर्जना हुन्छ?
अब यही कुरा मैले दोहोऱ्याइराखेको छु यहाँ है।
हजुर
सरकारमा गइसकेपछि जनमत प्राप्त भएपछि हामीले गर्नुपर्ने कर्तव्य पुरा गरेनौँ, गर्दै नगरेको त होइन, धेरै काम भएका पनि छन् है।
हजुर
त्यसकारण सामाजिक सुरक्षाको कुरा गर्नु हो भनेदेखि चाहिँ हाम्रो वृद्ध भत्तादेखि सबै कुरामा चाहिँ यही सरकार विगतको सरकारले गरेको हो। तर जसरी चाहिँ राजनीतिक रूपमा एक भएर जान पर्ने र मुलुकको खास गरेर समृद्धि र सुशासन कायम गर्ने कुरामा कमी भएकै हो।
हजुर।
र अब चाहिँ त्यो दोहोरिनु दिन हुँदैन होइन ग्यारेन्टी।
त्यो कसरी ग्यारेन्टी गर्नुहुन्छ त? कसरी ग्यारेन्टी गर्नु?
अब अहिले यति सबक पाइसकेपछि पनि भागेर चाहिँ हामी के माथि त्यो डाँडो के
हजुर। चन्द्रगिरी,
चन्द्रगिरी होइन, उहाँ चाहिँ लग्यो नि त आर्मीको चाहिँ क्याम्प कि
हजुर, शिवपुरी।
शिवपुरी जानु परिसकेपछि अब नसोच्ने हो भनेदेखि अब सत्तामा चाहिँ लिने कुरा र अनि पार्टीमा काम गर्ने कुरा छोडिदिए हुन्छ। अब पनि चेतेन तर म के लाग्छ भने के लाग्छ
तर सङ्केत त त्यस्तै छ त, किनभने नेतृत्वमा उही नेताहरू हुनुहुन्छ होइन, नेतृत्वमा त उही नेताहरू हुनुहुन्छ नि सबै पार्टीको। जति बेलादेखि एमाले भनेर चिनिएको थियो, जति बेलादेखि माओवादी भनेर चिनिएको थियो, त्यति बेलादेखि नेतृत्व गरेका नेता अहिले पनि उहाँहरू नै हुनुहुन्छ, न नेतृत्व छोड्नुहुन्छ, उहाँहरूको कार्यशैली पनि त्यस्तै देखिया छ भनेपछि कसरी तपाईँहरूले चाहिँ अब ग्यारेन्टी दिन सक्नुहुन्छ त परिवर्तन हुन्छ भनेर?
अब त्यही भएर मैले एउटा शब्द भनेको छु, यही नेतृत्वलाई सम्भवतः पब्लिकले स्वीकार्दैन भन्ने कुरो एउटा गरेको छु मैले एउटा।
हजुर
दोस्रो कुरो, दोस्रो तेस्रो वरीयताका नेताहरूले पनि धेरै सुधार गर्न पर्ने आवश्यकता छ है।
हजुर
र सुधार गर्यो भनेदेखि त्यो ठुलो कुरा होइन, इच्छा शक्तिको कुरा हो, सङ्कल्पको कुरा हो।
हजुर
त्यो देश बनाउने कुरा, राजनीतिक पार्टीहरूलाई सुदृढ गर्ने कुरा, यी कुराहरू चाहिँ आफ्नो चाहिँ एउटा सङ्कल्पको कुरा र इच्छा शक्तिमा भर पर्छ। त्यसकारण त्यो इच्छा शक्ति अब जाग्न जरुरी छ।
हजुर
र अब चाहिँ गइसकेपछि हामी सत्ता ल्याउँ या नल्याउँ, अबको हाम्रो मुख्य उद्देश्य भनेको यो देशलाई समृद्ध मुलुक बनाउनको निम्ति, यो देशमा सुशासन कायम गर्नको निम्ति एउटा सङ्कल्प गर्न पर्ने आवश्यकता छ। हामी त हेर्नुहोस्, देशको हिसाबमा हेर्नुभयो भने म त उद्योग मन्त्री भएर पनि हेरेँ र मैले नै हो दैलेखको पेट्रोल खानी चाहिँ अन्वेषण गर्नको निम्ति चिनिया सरकारसँग सहयोग मागेर सुरुवात गर्ने 2073 सालको वैशाख 21 गते मैले शुभारम्भ गरेको थिएँ।
हजुर हजुर हजुर
मैले नै यो धोबादीको फलाम खानी, जहाँ चाहिँ 6 खरबको फलाम छ, कच्चा पदार्थ 40 रुपियाँको किलोले बेच्यो भने पनि 6 खरबको छ भन्ने त्यसको आँकडा छ।
हजुर हजुर
म नै हो त्यो मुस्ताङको युरेनियम जो अरू कुनै पदार्थ हो भनेर बेच्न खोजिरहेका थिए, त्यसलाई रोक्ने र त्यसको अध्ययन गर्ने EIA भन्ने इन्टरनेसनल एनामिक एजेन्सी के अरे इनर्जी एजेन्सी भन्ने संस्थासँग सम्पर्क गरेर अध्ययन गरेँ।
हजुर।
अध्ययन गर्दाखेरि 120 रुपियाँ त्यति बेला 120 को चाहिँ हिसाब थियो चाहिँ डलरको, एलोकेट बेच्दा पनि हामी त्यहाँबाट 100 खरब जति त्यहाँबाट आम्दानी गर्न सक्ने भन्ने कुरा मैले पत्ता लगाएको थिएँ।
हजुर।
त्यसै गरी जलस्रोत हेर्नुभयो भने हाम्रा धेरै ठुलो, हामीलाई चाहिँ धेरै ठुलो आर्थिक उपार्जन गर्ने जलस्रोत छ। तपाईँ खाने खनिज हेर्नुभयो भने मैले नै खाने खनिजको ठाउँमा चाहिँ पत्ता लगाएको थिएँ, त्यो ठाउँबाट चाहिँ हामी धेरै उत्पादन गर्न सक्छौँ। यो देश समृद्ध बनाउनको निम्ति कुनै ठुलो कुरा छैन।
हजुर।
कृषि उत्पादन, यता गएर चाहिँ पर्यटनलाई हामीले विकास गर्न सक्यौँ भनेदेखि, पर्यटन त हेर्नुहोस् हाम्रो यो देशमा 22 वर्ष यता एउटा लोन्ली प्लानेट भन्ने तपाईँले चाहिँ इन्टरनेसनल चाहिँ वेबसाइट हेर्नुभयो भने 22 वर्ष यता नेपाल 10औं गन्तव्य स्थानमा पर्छ।
हजुर।
त्यति पर्यटकीय हिसाबले पोटेन्सियल राम्रो खालको चाहिँ भएको देश हो यो।
हजुर।
त्यसलाई प्रयोग गर्न सक्यौँ भने यो देश समृद्ध बनाउन सक्छौँ। यो देश समृद्ध बनाउनु ठुलो कुरा छैन।
हजुर।
हुन त संसारमा कुनै पनि देश आफ्नो मात्रै साधन स्रोतले समृद्ध त बन्दैन, तर हाम्रो देशमा जे साधन स्रोत छ त्यो संसारका धेरै कम देशमा छ।
हजुर।
त्यसकारण हामीले समृद्ध बनाउन सक्छौँ। अबको हाम्रो चाहिँ सङ्कल्प, अबको हाम्रो चाहिँ दृढ इच्छा शक्ति भनेको मुलुक समृद्ध बनाउनेमा जानै पर्छ। हामी सत्तामा हौँ या नहौँ। र अहिलेको सरकारलाई पनि हाम्रो के अनुरोध हो भन्दाखेरि चाहिँ हामी अहिलेको सरकारलाई सहयोग गरिरहेछौँ, किनकि नेपाली जनताले जुन मत दिए त्यसको हामी कदर गर्छौँ।
जस्तै
जनता नै न्यायाधीश हो।
यहाँले नै कुरा उठाइहाल्नुभयो। हजुर, यहाँले नै कुरा उठाइहाल्नुभयो। पूर्व उद्योग मन्त्री भएको हिसाबले यहाँलाई मैले अहिले सरकारले जुन खालको बजेट ल्याएको छ त्यसमा चाहिँ अब केही वस्तुहरूको चाहिँ अन्तशुल्क घटाउने, केही कच्चा पदार्थको चाहिँ भन्सारको दर चाहिँ कम गर्ने अथवा छुट दिने भन्ने खालको कुरा ल्याएको छ। अब सरकार नयाँ बनेपछि अब उद्योग क्षेत्रलाई उकास्ने भनेर नयाँ नयाँ नियमहरू त आउँछन् होइन। नयाँ सरकार अब व्यवसायीहरूले त्यसको सकारात्मक पक्षको अब स्वागत पनि गर्छन्। अब यो खालको एउटा नीति सरकारले ल्याएको छ बजेट मार्फत, यसमा चाहिँ यहाँको धारणा के छ? किनभने कागजमा चाहिँ बन्छ, कार्यान्वयन पक्षमा जाँदाखेरि चाहिँ व्यवसायीहरूले अब आउँदाखेरि जति उत्साही हुन्छन् त्यो कार्यान्वयनमा जाँदाखेरि निराशाजनक अवस्था भोग्नुपर्ने हुन्छ। यसको ग्यारेन्टी हुने नहुने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
अब यस्तो छ सेवनाजी, अहिले निजी क्षेत्रले अहिलेको बजेटलाई स्वागत गर्यो।
हजुर।
अब यो स्वागत गर्नलाई जनमत हेरेर 182 सिट ल्याएको पार्टीले ल्याएको बजेट भनेर स्वीकार गर्यो कि के अरे त्यसलाई चाहिँ समर्थन गर्यो कि त्यही नै नीति तथा नीतिगत रूपमा चाहिँ बजेटमा गरेका व्यवस्थाले गर्यो भन्ने बारेमा म कन्फ्युज छु।
हजुर।
म कहाँनिर छु भन्दाखेरि चाहिँ यो अहिलेको सरकारलाई विरोध गर्न हुन्न, किनकि जनताले झन्डै 2/3 मत दिएर जिताएको सरकार ल्याएको बजेट हो, त्यस कारण चाहिँ विरोध नगरौँ भनेर चाहिँ भने जस्तो लाग्छ मलाई।
हजुर।
तर तपाईँ हेर्नुभयो भने यो मुलुकको आवश्यकता अनुसार यो मुलुकमा 2/3 मत ल्याएको सरकारको बजेटको हिसाबले बजेट भाषण भएन, बजेटमा व्यवस्था गर्न पर्ने कुराहरू गरिएको छैन।
हजुर।
बजेटमा अहिले चाहिँ सबभन्दा बढी फोकस केमा गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ मुलुकको समृद्धिलाई बाटो कसरी अब मार्ग प्रशस्त गर्ने, बाटो देखाउने, बाटो खोल्ने भन्ने कुरामा चाहिँ हामी जान जरुरी थियो।
हजुर।
अहिले तपाईँ कृषि मात्रै उत्पादन गर्नुभयो भने हामी 2 वर्षको बिचमा 1 खरब, अहिले चाहिँ 1 खरब 53 अरबको हाम्रो चाहिँ कृषिमा मात्रै व्यापार घाटा छ। 1 खरब 53 अरबको चाहिँ खाद्यान्न अथवा खानेकुरा हामी ल्याउने गर्छौँ बाहिरबाट।
हजुर।
त्यो यदि लाग्ने हो भने 2 वर्षको बिचमा 1 खरबको हामी घाटापूर्ति गर्न सक्छौँ। त्योतर्फ सरकार जानु पर्थ्यो, गएन।
हजुर।
दोस्रो, नेपालको नेपाली कच्चा पदार्थमा आधारित उद्योगमा बेस मानेर हामीले उद्योगहरू स्थापना गर्नेतर्फ जानु पर्थ्यो, त्यसको नीति बन्नु पर्थ्यो, त्यो पनि बन्न सकेन।
हजुर।
चाहे तपाईँ भृकुटी कागज कारखानाको हेर्नुहोस्, चाहे तपाईँ वीरगञ्ज चिनी मिलको कुरा गर्नुहोस्, करोडौँ अरबौँ रुपियाँको हामीले त्यहाँबाट चाहिँ सामग्री 5 अरबको त हामी कागज मात्रै ल्याएका छौँ, 5 देखि 7 अरबको।
हजुर। हजुर।
यस्तो खालको चाहिँ उद्योग धन्दामा ध्यान पुर्याएन।
हजुर।
त्यसको सँगसँगै जलस्रोत थियो, जो तपाईँले अस्ति मात्रै रेकर्ड सुन्नुभयो, भारतमा हामीले लगातार पठाएको यति न्यून मूल्यमा पठाएछौँ, तर पनि एक वर्षमा 29 अरबको बिजुली हामी निर्यात गरेछौँ।
हजुर।
यदि यही रेटमा 10,000 मेगावाट बत्ती हामीले भारत अथवा कुनै देशलाई निर्यात गर्न सक्यौँ भने एक वर्षमा 12 खरब पैसा हामीले चाहिँ आम्दानी गर्न सक्छौँ। त्यसको निम्ति अहिले जम्मा 3800 मेगावाट बत्ती उत्पादन छ, त्यो पनि चाहिँ बर्खा सिजनमा, यदि हिउँदमा गयो भने त्यो घटेर 1400-1500तिर 1800तिर आइपुग्छ।
हजुर।
भनेपछि हामी विद्युत उत्पादन गर्न ध्यान दिएका छैनौँ। अहिलेको बजेटले स्रोत सुनिश्चित गरेर 3 वर्षभित्र हामी कम्तीमा 12,000 मेगावाट बत्ती उत्पादन गर्ने भनेर गएको भएदेखि निजी क्षेत्रलाई पनि प्रोत्साहित गर्दै हामीले गरेको भएदेखि चाहिँ बिजुली उत्पादन भएपछि त हामीले बिक्री गर्न सक्छौँ।
हजुर हजुर।
त्यो पनि भएन भनेदेखि अर्को हेर्नुहोस् संसारमा त्यहाँ अब सुन्नुहोस्, त्यस कारण चाहिँ यो कुरोतिर अहिलेको सरकारले अब एउटा कुरा सडक सञ्जालको निम्ति 2 खर्ब 85 अर्ब पैसा चाहिँ छुट्याएको मैले सुने।
13% भ्याटको विषयले त व्यवसायहरू आन्दोलनमा आएको अवस्था छ। हजुर हजुर
त्यो चाहिँ के पुरानो खनिएका बाटो, चाहे तपाईँ कोशी कोरिडोरको कुरा गर्नुहोस्, चाहे त्यो कर्णाली कोरिडोरको कुरा गर्नुहोस्, चाहे त्यो चाहिँ भेरी कोरिडोरको कुरा गर्नुहोस्, चाहे त्यो जिल्ला पहुँच मार्गको रूपमा कुरा गर्नुहोस्, यी सबै कुराहरू चाहिँ विगतमा खुलेका ट्र्याकलाई स्तरोन्नति गर्ने भनेर 2 खरब 85 अर्ब छुट्याएको देखिन्छ।
हजुर हजुर
तर त्यसै गरी यदि चाहिँ जलस्रोत उत्पादनको निम्ति नेपाल सरकारको तर्फबाट केही स्रोतहरू सुनिश्चित गरेर अनि उत्पादन गर्ने, विद्युत उत्पादन गर्दै गएको भएदेखि संसारमा हेर्छौँ हामी 10,000 मेगावाटको चाहिँ एउटा प्रोजेक्टलाई 3 वर्ष 4 वर्षमा सम्पन्न गरेको त संसारमा हामी देखाएको थियौँ।
हजुर हजुर
चीनको चाहिँ 22,000 मेगावाट बत्तीलाई चाहिँ उनीहरूले 5 वर्षमै सम्पन्न गरेको सुनेका छौँ। भनेपछि हामीले पनि गर्न सक्छौँ।
हजुर।
त्योतर्फ आय स्रोत बढाउनुतर्फ यो बजेटले केही पनि
जस्तै यो अहिलेको बजेटमा चाहिँ अब यो लगानी एक्सप्रेस मार्फत कति 3 महिनाभित्रमा नयाँ उद्योग दर्ता गर्ने सकिने भन्ने खालको एउटा नीति पनि ल्याएको देखिन्छ।
अब त्यो हेर्नुहोस्, त्यो
त्यो तर उद्योग दर्ता गर्दाखेरि त विभिन्न क्षेत्र ठोकिन्छ नि, जस्तै कृषि के अरे पर्यावरण ठोकिन्छ होइन, वन ठोकिन्छ, अनि विभिन्न मन्त्रालयसँग ठोकिने कुरा हुन्छ। त्यो दर्ता गर्ने क्रममा यी विभिन्न मन्त्रालय धाउँदा धाउँदा अब व्यवसायहरू चाहिँ आजित पर्ने अवस्था हुन्छ। यहाँ उद्योग मन्त्री हुँदैखेरि एउटा प्रणालीको कुरा गर्नुभएको थियो, वान स्टप प्रणाली भन्ने खालको होइन, त्यो चाहिँ अब कार्यान्वयन गर्नको लागि इच्छा शक्ति नभएको हो कि अथवा नीतिमै केही समस्या छ, के छ?
अब यस्तो छ, त्यसभित्र के छ भने मैले त्यो 2073 सालको वैशाख महिना जस्तो लाग्छ वान डोर सिस्टम गर्ने, एक ठाउँबाट पसेपछि लाइसेन्स लिएर निस्कने बनायो।
हजुर, नीति त बनाउँछौँ तर त्यो कार्यान्वयन तहलाई सजिलो बनाउने पाटोतर्फ नसोचेको जस्तो देखियो।
तर चाहिँ त्यो चाहिँ के भयो भनेदेखि चाहिँ अब विभिन्न कारणले भनौँ, त्यसभित्रको चाहिँ मेन पावर हो कि कर्मचारी तन्त्र हो कि नीतिगत रूपमा हो कि त्योभन्दा पछिका मन्त्रीहरूले हो कि है थाहा छैन, तर त्यो चाहिँ नीति पास हुन सकेन।
हजुर हो,
त्यस बिचमा के थियो भनेदेखि चाहिँ कोही पनि सेवाग्राहीहरू गएर चाहिँ कष्ट दुःख भोग्न नपरोस् र चाहिँ आर्थिक चलखेल नहोस् भन्ने उद्देश्यले एक ठाउँमा दर्ता गरेपछि आफै लाइसेन्स आउने खालको, डकुमेन्ट माग्छ भने अनलाइन माग्ने खालको मैले त गरेका थिएँ। त्यो बाहेक धेरै सुधारका निम्ति मैले ल्याएको थिएँ।
हजुर
मैले भने नि धोबादीको फलाम खानी निजी कम्पनीले गइसकेको थियो, तर रोकेर नेपाल सरकारले नै उत्खनन गर्नुपर्छ भन्ने मान्छे मै हो, तर त्यो अहिलेसम्म उत्खनन हुन सकेको छैन।
हजुर
दैलेखको चाहिँ पेट्रोल पम्प या पेट्रोलियम पदार्थ आज 50 वर्षको निम्ति नेपाली जनताले कुनै पनि प्रयोग गर्ने, चाहे खाना पकाउने ग्यास होस्, चाहे गाडी चलाउने पेट्रोलियम पदार्थ होस्, चाहे फर्टिलाइजरको निम्ति चाहिँ मल खाद उत्पादन गर्नको, मल उत्पादन गर्नको निम्ति चाहिने चाहिँ त्यो मिथेन ग्यासहरू कुरा होस्, त्यसले पुग्छ।
हजुर हजुर
त्यो अध्ययन मैले नै गरेर सुरु गरेको।
हजुर
त्यसकारण चाहिँ तर त्यसलाई स्पिड लिन सकेन, त्यो गाह्रो भएको। अब अहिलेको सरकारले यस विषयमा ध्यान दिनुपर्छ। यदि जनताको जनमतको कदर गर्ने हो भने नेपाली जनताले यत्तिकै मत दिएका छैनन्, विगतका सरकारबाट कमी कमजोरी भएको कारणले केही पनि नभएको त होइन विगतका सरकारबाट, तर कमी कमजोरी भएकै हो। त्यसलाई चाहिँ पुरा गर्न यो सरकारलाई बनाउनु, नयाँ सरकार नयाँ पार्टीलाई दिनुपर्छ भनेर दिएका छन्। यो सरकारले यी सबै कुरा ध्यान पुर्याउनुपर्छ। अहिले चिन्ताको विषय के हो भने बजेटमा जसरी व्यवस्था गरेर मुलुकको समृद्धिको निम्ति धेरै बाटो खुल्छ भन्ने मलाई लागेको थियो, त्यो चाहिँ कम देखिन्छ, आएको छैन, त्यहाँ ध्यान पुगेको छैन।
हजुर। जस्तै अघि यहाँले कृषिको कुरा उठाउनु भएको थियो, यहाँकै अब जन्मस्थान मदन पोखरा कृषिको लागि अब एकदम उद्गम स्थल मानिन्छ होइन, अब नमुना क्षेत्रकै रूपमा मानिन्छ।
अब त्यहाँ
यहाँकै क्षेत्रमा जुन प्रविधि प्रयोग गरेर अब त्यो खालको एउटा नाम बाहिर आएको छ, त्यही प्रविधि चाहिँ अन्त प्रयोग गर्न कृषिको क्षेत्रमा लागू गर्न यहाँ आफ्नै आफै ठाउँमा हुँदाखेरि चाहिँ त्यो प्रयोग गर्नलाई चाहिँ के कस्ता समस्या देख्नुभयो, किन लागू गर्न सकिएन?
अब यस्तो छ, मदन पोखराको कुरा गर्नुभयो भने 2027 सालदेखि यो मदन पोखरामा कोही जेटिए नपठाए हुन्छ भन्ने गाविस हो त्यो है।
हजुर हजुर
हामी आफै विकास गरेर हामीले चाहिँ उत्पादन गर्छौँ भनेर जेटिए हटाउने गाविस हो त्यो।
हजुर
र चाहिँ स्वतस्फूर्त त्यहाँका किसानको प्रयत्नमा त्यो कि उत्पादन भएको र त्यति बेला धन्य धन्य चाहिँ 12 करोडको प्रत्येक वर्ष कृषि उत्पादन हामीले बाहिर पठाउँथ्यौँ एउटा गाविसबाट।
हजुर
त्यो खालको त परिस्थिति हो। त्यसै गरी चाहिँ एउटा त किसानमा पनि त्यो उत्सुकता हुन पर्यो, त्यो खालको चाहिँ भावना हुनु पर्यो।
दोस्रो कुरो त्यतिले पुग्दैन, सरकारी तर्फबाट सरकारले कृषि उत्पादनलाई जुन खालको अनुदानहरूको व्यवस्था, जुन खालको प्रोत्साहनको व्यवस्था गर्नुपर्छ त्यो गरेन भनेदेखि पनि उत्पादन हुन सक्दैन।
हजुर हजुर
र तेस्रो कुरा के हो भनेदेखि चाहिँ कृषि यो चाहिँ एउटा करेसाबारी जस्तो निर्वाहमुखी कृषि उत्पादनले मुलुकको अर्थतन्त्रलाई सहयोग गर्दैन। त्यसको निम्ति व्यवसायीकरणमा जानै पर्छ, त्यसको निम्ति सरकारले नीति बनाउनै पर्छ।
हजुर
र अहिले जस्तो चाहिँ छ, अहिले पनि तपाईँ हेर्नुभयो भनेदेखि 50-52 अरब पैसा तपाईँ वडा तहदेखि केन्द्र तहसम्म हेर्नुभयो भने अनुदानमा गएको देखिन्छ।
हजुर
विदेशी दात्री संस्थाले पनि सहयोग गरेका छन्। त्यो सबै जोड्दाखेरि 50-52 अरबको चाहिँ लगानी छ। तर तपाईँ हेर्नुभयो भने 2075-76मा 1 खरब 45 अरबको चाहिँ खाद्यान्न बाहिरबाट आएको छ खाने चिज, तर त्यो त्यत्रो लगानी पनि भएको छ वर्षमा धन्य 50 अरबको चाहिँ अनुदान गएको छ।
हजुर
तर 46-47को चाहिँ तपाईँ के 76-77को तपाईँले चाहिँ त्यो विदेशबाट आएको चाहिँ खाद्यान्न अथवा खाद्य सामग्री हेर्नुभयो भने 1 खरब 49 अरब पुगेको छ, बढेको छ प्रत्येक वर्ष।
हजुर
त्यसले गर्दाखेरि चाहिँ त्यो अनुदान पनि मिसयुज भएको छ।
हजुर
त्यस कारण त्यसमा पनि ध्यान पुर्याउनु पर्छ सरकारले। कृषि उत्पादन के गरी बढ्छ, के को निम्ति चाहिँ हामी दिने र कृषि उत्पादन बढ्ने गरी मात्रै चाहिँ किसानलाई सहयोग गर्नु पर्यो। फेरि त्यसको सँगसँगै अर्को कुरा के छ भनेदेखि चाहिँ तल्लो जुन खास किसान जसले चाहिँ कृषि उत्पादनमै गएको छ त्यहाँ चाहिँ धेरै कम अनुदान पुगेको छ, धेरै कम सहयोग पुगेको छ।
हजुर
तर अलिकति चाहिँ टाकटुक पार्ने ओर्ने चाहिँ बाहिरी कागजहरू पत्रबाट चाहिँ तयार गर्नेले पनि बढी लगेको चाहिँ महसुस अहिले गरिएको छ। त्यसकारण यी सबै कुरामा कृषि उत्पादनको निम्ति सरकारले विशेष खालको योजना बनाएर गयो भनेदेखि हामीले यो देशलाई पुरै आत्मनिर्भर त होइन, तर धेरै पर्सेन्ट हामीले चाहिँ निर्भर गर्न सक्छौँ।
जस्तै यहाँको हजुर हजुर
त्यसकारण चाहिँ अब नेपाल सरकारले, अहिलेको वर्तमान सरकारले त्यसतर्फ बढी ध्यान दिनुपर्ने आवश्यकता छ। त्यो मात्रै होइन, उद्योग क्षेत्रमा पनि त्यत्तिकै ध्यान दिनुपर्ने आवश्यकता छ। जबसम्म हामीले आय स्रोतमा वृद्धि गर्न सक्दैनौँ तबसम्म मुलुकको समृद्धिको सम्भावना छैन।
हजुर
हिजो हेर्नुभयो भनेदेखि चाहिँ 2045-46सम्म 48सम्म चाहिँ नेपालको पर क्यापिटल इन्कम के अरे जिडिपीमा उद्योगको 16% कन्ट्रिब्युसन थियो, तर आज घटेर 5%मा आएको छ।
हजुर
तपाईँ चीनमा हेर्नुभयो भने धन्य 29% भन्दा बढी त त्यहाँ चाहिँ त्यहाँको जिडिपीमा उद्योगको कन्ट्रिब्युसन छ। भारतमा हेर्नुभयो भने 24% भन्दा बढी त्यहाँको चाहिँ जिडिपीमा चाहिँ त्यहाँको उद्योगको चाहिँ कन्ट्रिब्युसन छ, तर हामी 5%मा छौँ।
हजुर।
यसरी देश विकास हुन सक्दै सक्दैन।
हामी अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। मैले अब यहाँकै कार्यक्षेत्रसँग सम्बन्धित अर्को कुरा प्रश्न राख्न चाहन्छु। जस्तै अब पाल्पाबाट यहाँ अब धेरै पटक सांसद पनि हुनुभयो, मन्त्री पनि हुनुभयो, पाल्पालाई कार्यक्षेत्र बनाएर अब त्यहाँको एकदमै बहुचर्चित एउटा कार्यक्रम थियो, जस्तै यहाँले पनि कुरा उठाउनु भएको सिद्धबाबा सुरुङमार्ग होइन, एउटा सुरुङमार्ग त अस्ति भर्खर उद्घाटन भयो, त्यसको लागि यहाँले ठुलो काम गर्नुभएको थियो भनौँ न।
प्रयत्न गरेको थिएँ मैले,
त्यसको लागि अब बजेट नआयो भने म त अनसनै बस्छु भन्ने खालको पनि यहाँले कुरा गर्नुभएको थियो। अब त्यसको लागि एक खालको सुरुवात त भयो, तर काममा चाहिँ ढिला सुस्ती भएको जस्तो लाग्दैन। यहाँ त्यो कामलाई पुरा गर्न अझै पनि मेरो भूमिका रहन्छ, मेरो जिम्मेवारी छ भन्ने खालको महसुस हुन्छ कि हुँदैन यहाँलाई?
होइन, त्यसमा त यस्तो छ, त्यो सुरुङ मार्गको निम्ति अरू चाहिँ प्रस्ताव आएका थिए।
हजुर
डाँडो काटेर चाहिँ त्यो भारत बेचेर चाहिँ त्यहाँ ठुलो बाटो बनाएर चाहिँ पहिरो रोक्ने भन्ने कुरो पनि आएको थियो। अनि अब रफ माथिबाट छानो लगाउने जस्ता कुरा पनि आएका थिए। तर मैले चाहिँ अध्ययन गर्दाखेरि स्विस एउटा चाहिँ स्विजरल्यान्डको चाहिँ एकजना व्यक्तिसँग कुरा गरेँ र चाहिँ अब नेपालमा कोही पनि सुरुङ मार्ग पढेको रहेनछ, अनि त्यसपछि सुरुङ मार्गमा जाउँ भनेर मैले प्रस्ताव गरेँ।
हजुर
त्यति बेला 2074 सालको माघ 8 गते मैले चाहिँ रघुवीर महासेठ मन्त्री हुनुहुन्थ्यो, त्यति उहाँलाई लगेपछि मैले डिसिसन गरेको।
हजुर
त्यसपछि धेरै प्रयत्न गर्नु पर्यो र अन्तिममा चाहिँ के भइदियो भने मैले स्विस सरकारसँग, स्विस यहाँको चाहिँ एम्बेसडरसँग कुरा गरेर प्राविधिक पनि मैले मागेँ। त्यसलाई चाहिँ सडक विभागमा अहिलेको गोपाल सिगदेल चाहिँ त्यति बेला डिजी हुनुहुन्थ्यो, उहाँले सहयोग गर्नुभयो अनि त्यो पनि सम्पन्न भयो। तर के भयो, स्रोत भएन।
हजुर
अब ठेक्का लगाउनको निम्ति सडक विभागले के यही गोपाल सिगदेलजीले भन्नुभयो, हाम्रो केशव शर्मा हुनुहुन्थ्यो, उहाँले भन्नुभयो जबसम्म स्रोत सुनिश्चित हुन्न, सरकारले पैसा छुट्याउन तबसम्म ठेक्का लगाउन सकिन्न मान्यजी भनिसकेपछि मैले फेरि कुरा उठाएँ।
हजुर
केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ कहाँ पनि पुगेँ। युवराज खतिवडा चाहिँ त्यो बेला अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँलाई भन्न गएँ। अनि 10 अरबको चाहिँ प्रोजेक्ट थियो, 10 अरब खर्च गर्ने भन्नुभयो। अनि मैले उहाँलाई भने 10 अरब खर्च गर्नै पर्छ, किनभने अहिलेसम्म त्यो बाटो हिँड्दाखेरि 972 मान्छे मरिसके 25 सालदेखि यता।
हजुर
त्यो 972 मान्छे ठुलो कि 10 अरब ठुलो तपाईँले दिनुपर्छ भनेर उहाँसँग मैले झगडा गरेँ।
हजुर
सदनमा आएर म यदि पैसा निकासा भएन भने म सुरुङ मार्ग नबनाउने भए म चाहिँ अनसन बस्छु पनि मैले भने। धेरै जोडबल गरेँ अनि प्रधानमन्त्री केपी ओलीकोमा तोक आदेश गराएर अनि त्यसपछि 2076 सालको मङ्सिर 2 गते मैले चाहिँ 10 अरब 15 करोड रुपियाँ अर्थ मन्त्रालयबाट स्रोत सुनिश्चित गराएको थिएँ।
हजुर
त्यो बेला युवराज खतिवडा अर्थमन्त्री हुनुहुन्थ्यो।
हजुर
त्यसरी चाहिँ त्यो धेरै बल गरेर चाहिँ त्यो सुरुङ मार्गको पैसा निकासा भएर ठेक्का लागेको 7 अरब 25 करोड जतिमा त्यसको चाहिँ ठेक्का घटाघटमा गएर चाइना एउटा चाहिँ चाइना स्टेट रेलवे स्टेट कम्पनी भन्ने एउटा चाहिँ चाइनिज कम्पनी लिएको छ। अब तपाईँले सोध्नुभयो प्रश्न, म अहिले पनि त्यसको निरन्तर निगरानीमा छु, किनकि मैले धेरै मेहनत गरेको प्रोजेक्ट हो।
हजुर हजुर हजुर
त्यसकारण चाहिँ धेरै त्यो पनि मेरो कर्तव्य, किनभने म एउटा सांसद भइसकेपछि मैले यहाँ धेरै मान्छे मरेको, धेरै मान्छेले त्यसमा चाहिँ ज्यान गुमाउन परेको हुँदाखेरि चाहिँ मैले त्यसलाई पनि हेरेर अनि सुरक्षाको निम्ति गरेको हो।
हजुर
पैसा त अब 10 अरबको ठाउँमा 7 अरब त खर्च हुने भइहाल्यो, तर अब के छ भने त्यसलाई चाँडै समयमै पुरा गर्नको निम्ति मैले ताकिता गरिराखेको छु।
हजुर हजुर
अहिले पनि म अफिसमा पुग्ने, सोध्ने, त्यहाँको चाहिँ डेभलपमेन्ट कति छ के छ त्यो सोध्ने गर्छु।
हजुर
त्यस कारण चाहिँ अब मलाई लाग्छ यो चाहिँ सुरुङ मार्ग हामीले ताकिता गरे अनुसार चाहिँ अलिक समयमै बन्छ भन्ने विश्वासमा म छु। तर मैले अब पनि त्यसलाई ताकिता गर्नको निम्ति त्यसको चाहिँ गएर चाहिँ इन्क्वायरी गर्नको निम्ति मैले कमी चाहिँ गर्दिनँ।
हजुर। मैले यहाँलाई अब अन्तिम प्रश्न राखेँ यहाँकै राजनीतिक विषयलाई लिएर। जस्तै अब पाल्पाबाट यहाँले अब धेरै पटक सांसद हुनुभयो, 3 पटकभन्दा बढी सांसद हुनुभयो, मन्त्री पनि हुनुभयो। त्यहाँका जनताले जबसम्म तपाईँ नेकपा एमालेमा हुनुहुन्थ्यो एकदम बहुमतले तपाईँलाई विजय गराए, तर जब तपाईँ एमाले छोडेर अब अर्को पार्टीमा जानुभयो त्यसपछि अब तपाईँले पराजय भोग्नु परेको अवस्था आयो। यसरी हेर्दा मूल्याङ्कन गर्दाखेरि तपाईँलाई अब नेकपा एमालेको सोमनाथ पाण्डे भनेर भोट दिएका थिए कि अथवा सोमप्रसाद पाण्डे भनेर भोट दिएका थिए अथवा तपाईँलाई अब हाम्रो पाल्पाली नेता सोमप्रसाद पाण्डे भनेर भोट दिएका थिए जस्तो लाग्छ? कसरी मूल्याङ्कन गर्नुहुन्छ आफूलाई?
अब एउटा कुरा के छ भने चुनावमा आज तपाईँले सङ्गठनको कुरा गर्नुभयो भने अहिले पनि नेकपा एमालेको सङ्गठन कमजोर चाहिँ छैन, तर मत त रासोपा ल्यायो, घन्टी ल्यायो।
हजुर हजुर हजुर
अब बुटोलमा हेर्नुभयो भने मैले सुनेको विष्णु पौडेलको क्षेत्रमा 18,600 पार्टी सदस्य थिए, तर उहाँको 12,000 भोट आयो है। अहिलेको आजको हेर्नुभयो भने त्यसले चाहिँ सबै कुराहरू मूल्याङ्कन गर्ने त्यसको विशेष विषयमा सबै टुङ्गोमा पुग्न त सकिन्न।
हजुर
तर के थियो भने मैले पनि 51 सालमा म जब चाहिँ उम्मेदवार बने, उम्मेदवार बनिसकेपछि जनताको बिचमा मैले तिनवटा कबुल गरेका थिएँ।
हजुर
एउटा कबुल के थियो भने उम्मेदवार बन्ने बित्तिकै मेरो घोषणा, अब म तपाईँहरूको उम्मेदवार बने, चुनाव त मैले जित्छु, नजिते पनि अब मेरो बाँकी जीवन तपाईँहरूको सेवाको निम्ति हो र मलाई चाहिँ दुःखमा सम्झने होला, सुखमा बरु मलाई नसम्झे हुन्छ, तर दुःखमा मलाई सम्झाउनुहोस् भनेर मैले जनताको बिचमा कबुल गरेको थिएँ।
हजुर हजुर
दोस्रो मैले के कबुल गरेको थिएँ भने म सोमप्रसाद पाण्डे तपाईँहरूको बिचमा चाहिँ चुनाव लड्न आएको छु, म चुनाव जित्छु, म सांसद बन्छु, तर म भोलि मन्त्री बनाउला, म कुनै पनि पदमा पुगाउला, तर तपाईँहरूले सोमप्रसाद पाण्डेले भ्रष्टाचार गर्यो भनेर तपाईँहरूको शिर निहुरिन दिन्न भनेर अर्को कबुल गरेको थिएँ मैले है।
हजुर हजुर
र त्यसको सँगसँगै मैले चाहिँ त्यो कारणले पनि मलाई चाहिँ जनताले त्यही ढङ्गले आँखाले हेरेका थिए। र त्यसको सँगसँगै मैले चाहिँ राजनीतिक रूपमा चाहिँ म तपाईँहरूको बिचमा सधैँ साथमा हुन्छु भनेको भएर मैले चाहिँ अब जनताको बिचमा मत पाएकै हो।
हजुर
र अहिले मैले चाहिँ भन्न सक्छु, दावाका साथ भनौँ अथवा चाहिँ मैले भन्न के सक्छु भने पाल्पा जिल्लामा म सांसद भइसकेपछि मेरो आफ्नो निर्वाचन क्षेत्रमा खानेपानी, बाटो, बिजुली, शिक्षा र अरू खालका पूर्वाधार निर्माणमा जति बजेट लगे नि सम्भवतः त्यो कुनै पनि प्रधानमन्त्री भएको जिल्लामा र मेरो चाहिँ क्षेत्रमा गएको बजेटमा कमी छैन भन्ने मेरो दावा छ।
हजुर हजुर हजुर
र म धेरै विकास निर्माणका काम लगाएको छु। त्यो कारणले पनि जनताले मलाई माया गर्नुभएको थियो, कामकै कारणले हो, मेरो व्यक्तिगत उहाँहरूप्रतिको सामीप्यताकै कारणले हो।
हजुर
र अहिले पनि म जिते पनि हारे पनि पाल्पाको काममा, पाल्पाको सेवामा म अहिले पनि समर्पित छु। म 79 सालदेखि छैन, अब 5 पटक त त्यहाँ मैले चाहिँ जितेर आएको, त्यो चाहिँ पाल्पा जिल्लामा लगातार मलाई जिताएको पनि हो।
हजुर हजुर
र अहिले पनि म चाहिँ जिते पनि हारे पनि म त्यहाँको एउटा चाहिँ जिम्मेवार अभिभावक हो भन्ने मैले आफूले महसुस गर्छु। र जित हारसँग मलाई सरोकार छैन, तर पाल्पाको सेवासँग मलाई चाहिँ सरोकार छैन।
यहाँले अघि त्यति धेरै मैले प्रतिबद्धता गरेका थिएँ भनेर भन्नु, त्यो मध्ये एउटा अर्को प्रतिबद्धता पनि यहाँले गर्नुभएको थियो, जस्तै पाल्पालाई बुटोल र लुम्बिनीसँग जोडेर एउटा बृहत पर्यटकीय क्षेत्र अथवा बनाउँछु भन्ने खालको एउटा भन्नुभएको थियो, त्यो योजना कहाँ पुगेको छ?
हो, अहिले पनि हो। अहिले अब त्यस्तो ठुल्ठुलो योजना मेरो 10वटा छ है।
हजुर
एउटा सुरुङ मार्ग थियो, लगभग सम्पूर्ण गरेको छ। अर्को चाहिँ मैले के हो भने पाल्पाको विकासको निम्ति अब तपाईँहरूले अध्ययन पनि गर्नुभएको छ, काठमाडौँ पछिको बुद्ध धर्मावलम्बीको बसाइ भएको सहर तानसेन हो, बुद्धिस्टहरूको।
हजुर
मैले त्यही भएर चाहिँ बुद्धिस्टहरूको चाहिँ बस्ती पनि भएको कारणले लुम्बिनीलाई तानसेनसँग हिल स्टेसनको रूपमा जोडेर श्रीनगर ठुलो एउटा चाहिँ देशकै ठुलो एउटा चाहिँ बुद्धको मूर्ति निर्माण गर्ने र चाहिँ त्यो श्रीनगरलाई श्रीनगरको मौलिकता नबिग्रने गरी त्यसलाई चाहिँ बुद्ध गार्डनको रूपमा विकास गर्ने र चाहिँ लुम्बिनीसँग जोड्ने गरी मैले एउटा गुरुयोजना तयार गरिराखेको छु।
हजुर हजुर हजुर
हालै अहिले पनि म त्यो योजना छोडेको छैन, म चुनाव हारे पनि जिते पनि म त्यसमा लागिराखेको छु। मैले पर्यटन मन्त्रालयले पनि धेरै प्रयत्न गरिसकेको छु। त्यसै अनुसार मैले त्यहाँका चैत्य विहारलाई मैले पैसा पनि गत साल अहिले यसपटक त म सकिनँ, तर गत वर्ष पनि मैले लगाएको थिएँ। त्यस कारण चाहिँ यी धेरै कामहरू अहिले पनि गरेको छु र मैले चाहिँ 10वटा मेरा ठुल्ठुला योजना छन्।
हजुर
त्यसमध्येमा एउटा चाहिँ लुम्बिनीसँग पाल्पा जोड्ने हिल स्टेसनको रूपमा विकास गर्ने, जस्तो सुरुङ मार्गको कुरा भयो।
हजुर
त्यसपछि सडक सञ्जालमा रामपुरदेखि छहरासम्मको बाटोलाई चाहिँ डेडिकेटेड सहरको के अरे सडकको रूपमा विकास गर्ने, अनि माडीफाँड रिङ रोड छ, त्यो चाहिँ ठुलो बस्तीको निम्ति चाहिँ उपयुक्त छ, त्यसलाई त्यही ढङ्गले विकास गर्ने र तानसेनलाई एउटा ऐतिहासिक सहरको रूपमा विकास गर्नको निम्ति, जसरी भक्तपुर छ, 700 वर्ष पुरानो सहर हो तानसेन, 800 वर्ष पुरानो सहर हो, त्यो सहरलाई अब एउटा ऐतिहासिक सहर बनाउने गरी मैले योजना बनाएको छु।
हजुर।
यी धेरै कुराहरू मैले अहिले पनि छोडेको छैन र मैले सकेसम्म यी योजना पुरा गर्ने गरी आफू सङ्कल्प गरेको छु।
धन्यवाद सोमप्रसाद पाण्डेज्यू। अब हामी अर्को कार्यक्रममा फरक व्यक्तिसँग फरक प्रसङ्गको साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।